यो पथरी शनिश्चरे आइडलको दोस्रो दिन, दोस्रो अडिसन चाहिँ हाम्रो पथरीको पथरी बहुमुखी क्याम्पसमा भएको छ। हामी बहुमुखी क्याम्पसबाट हामी बस्दैछौँ। तपाईँहरूले सुन्दर फुलहरू देख्न सक्नुहुन्छ, एकदमै राम्रो भ्यू छ। पथरी बहुमुखी क्याम्पसको प्राङ्गणमा हामी आइसकेका छौँ। हाम्रो बहिनीहरू कन्टेस्टेन्टहरू आफ्नो नाम टिपाएर गइसक्नु भएको छ। यहाँनिर भिड चलिरहेको छ। एक साइडमा डान्सरहरूको छ भने एक साइडमा चाहिँ सिङ्गरहरूको चलिरहेको छ।
नमस्ते, म आदर्श धिताल। पथरीमै पहिलोचोटि भएको यो पथरी शनिसरे आइडल राम्रै हुँदैछ अहिलेसम्म। यहाँनिर जित्नेलाई रु 40,000 रुपियाँ र दोस्रो हुनेलाई 20,000 र तेस्रो हुनेलाई 10,000 को पुरस्कार वितरण गरिनेछ। त्यही भन्नाले म धन्यवाद भन्न चाहन्छु।
डान्सर बहिनीहरू यहाँ एउटा ग्रुप बनाएर बसेका छन्। हाम्रो सिङ्गर भाइ र यहाँनिर डान्स गर्नेहरू एकदम तयारी अवस्थामा बसिरहेका छन्। उनीहरूको गार्जेनहरू पनि सँगै आउनुभएको छ र केही सिङ्गरहरू चाहिँ यहाँनिर एकदम आफ्नो तयारी अवस्थामा बसिराख्नु भएको छ। यहाँ हाम्रो भाइले सुन्दरै एकदम राम्रो प्रस्तुति दिँदैछन्। यसको फुल भिडियो चाहिँ मैले च्यानलमा हालिसकेको छु, तपाईँहरूले अघिल्लो सर्ट भिडियोमा हेर्न सक्नुहुन्छ अथवा मेरो फेसबुक पेजमा तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ एउटा बहिनीले पनि एकदम राम्रो गाइसकेको छ। यहाँनिर नाम टिपाउने एकदम धमाधम चलिरहेको छ। अब हामी भित्र पस्नेछौँ। यो चाहिँ सेकेन्ड फ्लोरको राइटपट्टि छ। यहाँभित्र चाहिँ अडिसन लिने रुम तयार भइरहेको छ। हाम्रो गुरुहरू, जजहरू अनि टेक्निसियन दाईहरू र हाम्रो आयोजक कमिटीहरू सबैजना तयारी अवस्थामा हुनुहुन्छ, तयार गर्नुहुँदैछ। हाम्रो जजहरू चाहिँ यहाँ बस्नुहुन्छ भने यहाँनिर चाहिँ त्यो स्टारमा आएर चाहिँ उनीहरूले अडिसन दिनुपर्ने हुनेछ। र उहाँ चाहिँ हाम्रो पथरी पूर्वाञ्चल सङ्गीतालयको फाउन्डर टिचर हुनुहुन्छ, अवध पन्दाक। अब हामी यसै गरी यहाँबाट फर्किएका छौँ, किनभने एकछिन चाहिँ ब्रेक भएको छ। र यो पथरी बहुमुखी क्याम्पसको ग्राउन्डहरू एकदमै सुन्दर दृश्य, सुन्दर वातावरण छ। र यहाँनिर अझै पनि दर्ता निरन्तर भइरहेको छ। अब हामी केही समयको लागि बाहिर जानेछौँ। यहाँनिर हाम्रो डान्सर बहिनीहरू आइरहेका छन्, लजाउँदै लजाउँदै डान्सर बहिनीको मम्मी। अब हामी केही समय चाहिँ हामी बाहिर जानेछौँ। केही समयपछि हामी फेरि आएका छौँ। अब हामी सरासर माथि जानेछौँ। यहाँनिर चाहिँ कन्टेस्टेन्ट बहिनीहरू आफ्नो लाइन पर्खेर बस्नुभएको छ। भित्रबाट पाले अनुसारले बोलाउनुहुन्छ।
देखियो दोफोरी बाकामा च्याप्पे लाली त ओठमा च्यास्से।
तिम्रो पहिलो झलक हिमालका विशाल छातीहरूमा।
बहिनीले एकदमै मिठो आवाजमा गीत गाएकोले ऊ सिलेक्ट भएको छ र यहाँ हाम्रो पूर्वाञ्चलको सरले बहिनीलाई कार्ड प्रमाणपत्र दिनुहुँदैछ।
मेरो हात नछोड्नु माया, पुनर्जन्म हुन्छ भने माया म तिम्रै हुन।
ऋतुहरूमा तिमी हरियाली वसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ।
लाग्छ पगली पवन, नयाँ नयाँ लाग्छ धरती गगन, भनिँदैन अचरी मेरो हजुरलाई। फोटो प्रेममा सधैँ उस्तै नहुने हो माया प्रेममा।
म भन्छु मेरो राम कहाँ।
सम्झनाहरूलाई अँगाल्दै यो जीवन बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। शून्यतामा अझै मलाई रमाउन देऊ न मन। तिमी हाँस तर मलाई नरुवाउन।
राई माइलाले गाउँ छोडो रे, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोडो रे। खमाउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला।
पारी पनि फाट्यो, केले सिउने केले टाल्ने हो।
घुम्तीमा नभए आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन।
र यसरी नै अडिसन सकिसकेको छ र सिलेक्ट हुने प्रतिस्पर्धीहरूले आफ्नो प्रमाणपत्रसहित फोटो खिच्नु भएको छ।